एमाले पुनर्गठन सम्बन्धी सुझाव सङ्कलन भइरहँदा पक्राउ परेका थिए नेकपा एमालेका नेता विष्णु पौडेल। विष्णु पौडेल पक्राउ परेपछि महेश बस्नेतले भने कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भने झैँ भयो भन्दै गरे व्यङ्ग्य। विष्णु पौडेल पक्राउ परेपछि प्रदीप ज्ञवालीको प्रतिक्रिया, सरकार पूर्वाग्रह र प्रतिशोधबाट प्रेरित हुन हुँदैन भन्दै दिए प्रतिक्रिया। प्रधानमन्त्रीले सच्याए विवादित अभिव्यक्ति, चीन र भारतसँग रणनीतिक सम्बन्ध आवश्यकता रहेको भन्दै दिए यस्तो प्रतिक्रिया। एमाले उपाध्यक्ष विष्णु पौडेलमाथि के हो त आरोप, के हो त सत्यता, यस विषयमा महत्त्वपूर्ण जानकारी। विष्णु पौडेलको पक्राउबारे एमाले नेताहरूको आपत्ति, निष्पक्ष अनुसन्धानको गरियो माग। रासपालाई लखेटिरहने प्रश्न, के हो त उसको नीति भन्दै गरियो यस्तो प्रश्न। प्रतिनिधिको छनौटको विवादका कारणले रासपाको महाधिवेशन कार्यतालिकामा पर्यो प्रभाव। एमाले भन्यो सरकारले विष्णु पौडेललाई अपहरणको शैलीमा गिरफ्तार गर्यो, यो प्रतिशोधपूर्ण पराकाष्ठा हो भन्दै दियो चेतावनी। विद्यालय साक्षी राखेर एमालेका 24 जनसङ्गठनको बेला मदन भण्डारीको हिरक जन्म जयन्ती देशभर भव्य रूपमा मनाउने गरियो निर्णय। रासपा केन्द्रीय सदस्यमा शिक्षा मन्त्री सस्मित पोखरेलको उम्मेदवारी गरे घोषणा। राहदानी मुद्दामा आरजु राणा छैनन् प्रतिवादी। रासपा महाधिवेशन बन्द सत्र रोकेर छलफलमा जुट्ने नेताहरूको तयारी। सम्पत्ति शुद्धिकरणको इमेलले पक्राउ परेका पौडेललाई नेपालगञ्ज हुँदै काठमाडौँ लिएर आउने तयारी। विष्णु पौडेलको पक्राउप्रति नेकपा एमालेका नेताको टिप्पणी, प्रतिशोधको भावनाले प्रेरित भयो भन्दै लगाइयो गम्भीर आरोप। मनिष झाले भने अनुहार हेर्दैमा गल्ती स्वीकार गरेको बुझ्न सकिँदैन भन्दै दिए प्रतिक्रिया। प्रधानमन्त्रीजी सीमा नमिचौ, चाहे त्यो संविधानकै किन नहोस् भन्दै नेकपा एमाले गरे यस्तो कटाक्ष। मदनको नाममा एउटै मञ्चमा जोड्दै नेपाली कम्युनिस्टका नेताहरू कहिलेसम्म एकता होला त, यस विषयमा महत्त्वपूर्ण जानकारी। रासपाको महाधिवेशन नीति र नेतृत्वबारे के भन्छन् त सांसदहरू? विष्णु पौडेललाई पक्राउ गर्नु अगाडि भैँसीपाटी स्थित निवासमा सम्पत्ति शुद्धिकरणको विभागले मारेको थियो छापा। पहिरोले पुरेको जीवसहित यात्रुको सकुशल गरियो उद्धार। रासपा सरकार बने यता नेपालमा आतंकवादीहरूको व्यापक लगानी भएको नेकपा एमाले लगायो गम्भीर आरोप। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेललाई ज्ञानेन्द्र शाहीको जवाब, जनता कसैको दास होइनन्, त्यो भोट रासपाकै हो भन्दै दिए प्रतिक्रिया। यी पासपोर्ट ठेक्का प्रकरण कसरी जोडिए त जर्मन राजदूतदेखि नेपालका मन्त्रीहरू? रासपाको महामन्त्रीमा आकांक्षीहरूको भिड, मिलाउन बसेका रवि र बालेन पुगेनन् बन्द सत्रको हलमै। दुई समस्याग्रस्त सहकारीका 82 जना बचतकर्ताको गरियो रकम फिर्ता। नेतृत्वको रस्साकसीका बीचमा राजु पाण्डेको प्रश्न, परिवर्तन आखिर कसको लागि हो भन्दै गरे यस्तो गम्भीर प्रश्न। तीन मन्त्रीद्वारा माडी जाने सडकको गरियो निरीक्षण। ठमेलमा सर्वसाधारणलाई हैरानी दिने 7 जना विदेशी नागरिक परी पक्राउ। सरकार पूर्वाग्रह र प्रतिशोधबाट प्रेरित हुनु हुँदैन, नेकपा एमालेका नेता प्रदीप ज्ञवालीको भनाई। सार्वजनिक पदमा रहेका राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने बृहत्तर अभियान सरकारले गर्यो सुरु। विष्णु पौडेलको पक्राउप्रति शङ्कर पोखरेलको टिप्पणी, कानुनी र राजनीतिक रूपमा प्रतिवाद गर्छौँ भन्दै दिए चेतावनी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल असार महिनाको 9 गते मङ्गलबार, नेपाल सम्बत 1146 सन् 2026 जुन महिनाको 23 तारिक ज्येष्ठ शुक्ल नवमी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट, पछिल्लो समय वर्तमान सरकारले गरेका केही महत्त्वपूर्ण फैसला, रवि लामिछाने र बालेन शाहको छलफलमा के निस्कियो त निष्कर्ष, एमालेका उपाध्यक्ष विष्णु पौडेललाई किन गरियो त पक्राउ, यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई सुर्खेतबाट प्रहरीले नियन्त्रणमा लिएको छ। एमालेको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी कार्यक्रम चलिरहेका बेलामा वीरेन्द्रनगर स्थित शुभम होटलबाट उनलाई पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। कार्यक्रममा एमालेका प्रभावशाली नेताहरू शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, छविलाल विश्वकर्मा र रामबहादुर थापा बादल समेत सहभागी थिए।
अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानको सिलसिलामा पौडेललाई नियन्त्रणमा लिएको जानकारी दिएको छ। उनलाई सुर्खेतबाट सडक मार्ग हुँदै नेपालगञ्ज लगिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी ठाकुर प्रसाद पोखरेलका अनुसार नेतृत्वको टोलीले पक्राउ प्रक्रिया पूरा गरेको बताएको छ। प्रहरीले आजै उनलाई काठमाडौँ पठाएर थप अनुसन्धान अगाडि बढाउने तयारी गरेको जानकारी समेत दिएको छ। पछिल्लो समय लगातार उनी विरुद्ध उठेको सम्पत्ति शुद्धिकरणको मुद्दाको विषयमा पनि अहिले सरकारले उनलाई पक्राउ गरेको जानकारी दिएको हो। लगातार उनी विरुद्ध उठेका सबै भ्रष्टाचारका मुद्दाहरूको विषयमा पनि सरकार गम्भीर देखिएको छ। यस्तै सोमबार बिहानैदेखि वीरेन्द्रनगरको चर्चित शुभ होटलमा एमालेको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी सुझाव सङ्कलन कार्यक्रम चलिरहेको थियो। सुझाव सङ्कलन कार्यक्रमको आयोजनामा गरिएको उक्त कार्यक्रमको सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी एमाले कर्णाली प्रदेश कमिटीले लिएको थियो। कार्यक्रमका लागि आइतबार बेलुका नै वीरेन्द्रनगर आइपुगेका एमाले महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष रामबहादुर थापा बादल, विष्णु पौडेल तथा पृथ्वी सुब्बा गुरुङ मञ्चमा थिए। यस्तै एमाले सचिव तथा कर्णालीका मुख्यमन्त्री एमलाल कणे पनि मञ्चमै रहेको बुझिएको छ। मञ्चमा बसेका 5 जना प्रतिनिधिहरूमध्ये पौडेल बीचमै बसेका थिए। एमालेका केन्द्रीय सदस्य रुद्रबहादुर शाहीका अनुसार सोमबार दिनभरि प्रदेशका नेताहरूबाट सुझाव सुन्ने कार्यक्रम रहेको समेत जानकारी गराइएको छ। क्रमसँगै जिल्लागत नेताहरूले कुरा राखिरहेका थिए। जाजरकोटका नेताहरूले कुरा राख्दै थिए। बेलुका 5:15 बजेतिर पीएसओ पौडेल छेउ बसेका थिए। उनले भने अनुसार कसैलाई केही नभनेर पौडेल बाहिर निस्किए। हामीले त कतै पिसाब गर्न निस्किनु भयो होला भन्ने सोच्यौँ, तल फलुवरबाट कुरा राख्ने क्रममा चलिरहेको थियो, केन्द्रीय सदस्य शाहीले हामीसँग भनेका छन्। प्रहरी भित्र गएन, प्रहरी गएको भए थाहा भइहाल्थ्यो। एकैपटक पछि फेसबुक हेर्दा त समाचारमा विष्णु पौडेल पक्राउ परेको भन्ने खबर आएपछि आफूहरू अचम्मित परेको उनले जानकारी दिएका छन्। धेरैजसो नेताहरू भित्रै बसिरहेको बेलामा एमाले सुर्खेतका अध्यक्ष कुलमणि देवकोटा बाहेक अन्य कसैलाई पनि यो कुराको जानकारी थिएन। देवकोटाले पनि पीएसओसँग प्रहरीका अधिकारीहरूको सम्मेलन गरिरहेको कुरा आफूले थाहा पाएको बताएका छन्। त्यसबाहेक अन्य कुरा केही थाहा नभएको उनको भनाइ समेत रहेको छ। प्रहरीको आग्रहमा पीएसओ काठमाडौँ जानुपर्ने भयो भनेर कोठामा लिन आएका थिए, त्यहाँ कुरा भएको रहेछ। पौडेललाई नियन्त्रणमा लिन सुर्खेतमा प्रहरी प्रमुख एसपी ठाकुर प्रसाद पोखरेल आफै गाडी लिएर होटल पुगेका थिए। सँगै करिब एक दर्जन जति सादा पोसाकका प्रहरी पनि परिचालन गरिएको थियो। त्यस पछाडि एसपी पोखरेलले पौडेललाई पक्राउ पुर्जी थमाए। त्यस पछाडि चुपचाप सिभिलको गाडीमा पौडेल बसे, एकजना प्रत्यक्षदर्शीले भनेका छन्। अगाडि एसपी पोखरेल हिँड्नुभयो, पछिल्ला गाडीमा पौडेल। पोखरेलले पौडेललाई होटलबाट सिधै जिल्ला प्रहरी कार्यालय लगेको समेत जानकारी दिएका छन्। त्यति बेलासम्म पनि सबैजसो कार्यक्रम हलभित्र रहेका नेता कार्यकर्तालाई जानकारी नै थिएन। समाचार आएपछि एकैछिन सन्नाटा छाए जस्तै भयो, अर्को एक नेताले भनेका छन्। त्यस पछाडि एकछिन खासखुस भयो अनि कार्यक्रम चलिरह्यो। पार्टी पुनर्गठनको अभियान लिएर आएका पौडेलले एक शब्द पनि बोल्न नपाएर पक्राउ गरिएको ती नेताले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायक उपरीक्षक कविन्द्र सिंह बोहराका अनुसार प्रहरीलाई सम्पत्ति शुद्धिकरणको विभागले अनुसन्धानका लागि पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई पत्र पठाएको, उनलाई नियन्त्रणमा लिन अनुरोध गरेको समेत जानकारी दिएको छ। विभागले पौडेलमाथि सम्पत्ति शुद्धिकरणको मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 21 बमोजिमको कसुरमा अनुसन्धान भइरहेको भन्दै पक्राउ गरेर उपस्थित गराउन सुर्खेत प्रहरीलाई अनुरोध गरेको पत्रमा उल्लेख गरिएको छ। पक्राउ पर्नेमध्ये पौडेललाई केही समय जिल्ला प्रहरी कार्यालयमा राखियो र त्यस पछाडि सुर्खेतबाट नै काठमाडौँ पठाउने तयारी रहेको थियो। तर जहाज कार्यतालिका अनुसार छुटेपछि नेपालगञ्जबाट पठाउने भनेर आवश्यक सबै प्रक्रिया पूरा गरी प्रहरी निरीक्षक श्याम प्रसाद यादवले जिम्मा लगाएर नेपालगञ्ज पठाएको बोहराले जानकारी दिएका छन्। यद्यपि वीरेन्द्रनगरबाट नेपालगञ्ज जान 4 घण्टाको दूरी भएकाले ढिलाइ भयो, जसका कारणले पौडेललाई नेपालगञ्जमै राखिएको छ। सुरुमा नेपालगञ्जमा रहेका कर्णाली प्रदेशका तालिम केन्द्रमा राख्ने गरी पठाइएको बोहराले बताएका छन्। यद्यपि बाँकी उनको कुरा आफूलाई थाहा नहुने भएको भन्दै उनले जिल्ला प्रहरी कार्यालयको प्राङ्गणबाट प्रहरी गाडी चढ्दै गर्दा पौडेल निराश देखिएको समेत जानकारी गराएका छन्। मञ्चमा बसेका गण नेताहरूका अनुसार थाहा पाए पनि थाहा नपाए जस्तो गर्नुभयो, अर्को एक नेताले भनेका छन्। कार्यक्रम स्थलगत चाहिँ हामीलाई कुनै पनि कुरा थाहा भएन। सोमबार नेतागणहरूबाट मन्तव्य दिने कार्यतालिका थिएन। अन्तिममा एमाले सचिव कर्णाली प्रदेशका इन्चार्ज समेत रहेका एमलाल कणेलले बोलेर सोमबार कार्यक्रम सकिएको थियो। कार्यक्रममा सहभागी नेता रावलका अनुसार कणेलले उक्त विषयमा केही पनि बोलेका छैनन्। कणेलले सरकारको आतंक सिर्जना गर्न खोजेको समेत आरोप लगाइरहेका छन्। सरकारले आतंक सिर्जना गर्ने काम गर्यो, मुख्यमन्त्री कणेलले भने यसले राम्रो गर्दैन। भोलि काठमाडौँ जाने व्यक्तिलाई सुर्खेत पठाएर राम्रो गरेन, उनले अगाडि थपेका छन्। यस्तै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले लालीगुराँस सहकारी र आइडियल यमुना सहकारीका साना बचतकर्ताको रकम फिर्ता गरेको जनाएको छ। समितिका अनुसार लालीगुराँस सहकारीका थप 70 जना बचतकर्ताले बचत फिर्ता पाएका हुन् भने आइडियल यमुना सहकारीका 12 जनाले बचत फिर्ता पाएका छन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरिएको स्पष्ट जनाएको छ। हालसम्म लालीगुराँस सहकारीले 308 जनाको बचत फिर्ता गरेको समितिले आज जनाएको छ। समितिका अनुसार पहिलो चरणमा थोरै रकम जम्मा भएको बताए तापनि बचतकर्तालाई रकम फिर्ता गरिएको समेत जानकारी गराएको छ। यसरी नै क्रमशः बचतकर्ताको रकम आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ, उनले अगाडि थपेका छन्। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76 जना बचतकर्ताको करिब 46 अर्ब बचत फिर्ता गर्नुपर्नेछ, उनले बताएका छन्। तीमध्ये अधिकांश साना बचतकर्ताहरू रहेका छन्। 5 लाख भन्दा कम रहेका बचतकर्तालाई साना बचतकर्ता र रु 5 लाख भन्दा बढी रकम रहेका बचतकर्तालाई ठूला बचतकर्ताको रूपमा वर्गीकरण गरिएको छ। कुल 76 जनामध्ये 5 लाख भन्दा बढी बचत गर्ने जम्मा 18,000 रहेको समितिले जानकारी दिएको छ। समस्याग्रस्त सहकारी संस्थाहरूबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकम समेत असुली गर्न समेत जानकारी दिएको छ। यस्तै नेकपा एमाले पार्टी उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलको पक्राउलाई राजनीतिक प्रतिशोधपूर्ण कदम र सस्तो स्टन्ट भएको टिप्पणी गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले विज्ञप्ति जारी गर्दै सरकारको कदमको कडा आलोचना गरेका हुन्। ओलीले विधिको शासन र सामान्य कानुनी प्रक्रियाको समेत व्यवस्था गर्दै राजनीतिक पूर्वाग्रहका आधारमा पौडेललाई पक्राउ गरिएको आरोप लगाएका छन्। उनले सोधपुछका लागि अन्य वैकल्पिक प्रक्रिया अपनाउन सकिने अवस्था हुँदाहुँदै नियतवश गिरफ्तारी दिएको दावी समेत गरेका छन्। सार्वजनिक पदधारणा गरिसकेका र कानुनलाई सदैव सम्मान गर्ने राजनीतिक व्यक्तित्वलाई केवल सस्तो स्टन्ट र सस्तो राजनीतिक खपतका लागि बदनियतपूर्वक गिरफ्तारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। एमाले सत्ताको आडमा गरिएको भन्दै उक्त कदमको विरोध गर्ने चेतावनी समेत दिएको छ। अध्यक्ष ओलीले सत्ताको उन्मादमा गरिएको यस प्रकारको अधिनायकवादी कदमले हाम्रो पार्टी डटेर सामना गर्नेछ भन्दै सरकारको कदमप्रति आपत्ति जनाएका छन्। पौडेलले पक्राउ पछाडि एमाले यस विषयमा राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गर्दै आफ्नो आधिकारिक धारा सार्वजनिक समेत गरेको हो। यस्तै अर्कोतर्फ भने सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेपछि पार्टीका नेता प्रदीप ज्ञवालीले प्रक्रिया र न्यायिक अभ्यासबारे टिप्पणी गरेका छन्। उनले राज्यका संवैधानिक तथा गैर कानुनी अधिकार प्राप्त निकायहरूले गर्ने अनुसन्धान सहयोग गर्नु र कानुन अनुसार प्रश्नहरूको सामना गर्नु आफ्नो पार्टीको स्थापित मान्यता भएको बताएका छन्। राज्यका संवैधानिक र कानुनी अख्तियार प्राप्त निकायले चाहेको अनुसन्धानमा सहयोग गर्ने, आफूमाथि उठेका प्रश्नको कानुन सम्मत सामना गर्ने र न्यायालयको फैसलालाई सहज ढङ्गले स्वीकार गर्ने नेकपा एमालेको स्थापित मान्यता हो, उनले भनेका छन्। ज्ञवालीले अनुसन्धान प्रक्रिया निष्पक्ष र चरणबद्ध हुनुपर्नेमा जोड दिँदै पहिले पहिले अनुसन्धान र त्यसपछि मात्र अभियोजन तथा अदालतको प्रक्रियामा जानुपर्ने अभ्यास नै सही हुने बताएका छन्। पहिले निष्पक्ष र गहिरो अनुसन्धान गर्न अभियोजन पछाडि पहिलेको र अहिलेको अदालतको निर्णयका आधारमा अगाडि बढ्ने र आवश्यक अवस्थामा मात्रै नियन्त्रणमा लिने विधि नै अनुसन्धान र न्यायको निरूपणको स्थापित विधि हुने समेत उनले जानकारी दिएका छन्। उनले पछिल्लो समय पहिले पक्राउ गरेन त्यसपछि अनुसन्धान गर्ने प्रविधि देखिएको भन्दै त्यसप्रति प्रश्न समेत उठाएका छन्। तर पहिले गिरफ्तारी गर्ने बल्ल अनुसन्धान गर्ने श्रृङ्खला लामो समयदेखि चलिरहेको छ, ज्ञवालीले अगाडि थपेका छन्। उनले राज्यका कुनै पनि निकायका निर्णयहरू पूर्वाग्रह र प्रतिशोधबाट प्रेरित हुन नहुने समेत जानकारी गराएका हुन्। यसैबीच पक्राउ परेका एमाले नेता विष्णु प्रसाद पौडेललाई सुर्खेतबाट नियन्त्रणमा लिएपछि नेपालगञ्ज स्थित तालिम केन्द्रमा राखिएको छ। यस्तै प्रतिनिधि छनौटको विवादका कारणले राजसभाको महाधिवेशन कार्यतालिका प्रभावित भएको छ। महाधिवेशन प्रतिनिधिहरूको नामावली सच्याउनका लागि समय लागेका कारणले सोमबारका लागि तय भएको बन्द सत्र स्थगित गरिएको छ। बन्द सत्र मंगलबार बिहान सुरु हुने केन्द्रीय निर्वाचन आयोगले जानकारी दिएको छ। बन्द सत्र प्रभावित हुँदा निर्वाचन कार्यतालिका समेत प्रभावित भएको जानकारी गराइएको छ। बन्द सत्र रोकिएसँगै राजसभाको महाधिवेशन एक दिन लम्बिने देखिएको छ। राजसभाको महाधिवेशनले नयाँ कार्यसमिति समेत चयन गर्ने भएको छ। महाधिवेशनको सभापति रवि लामिछाने र वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाहले आइतबार उद्घाटन गरेका थिए। यस लगत्तै राजसभाको महाधिवेशन लगत्तै हुने र अहिले राजसभाभित्र सबै समिति चयन हुने प्रक्रिया अगाडि बढेको छ। खास गरी पार्टीको सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह रहने गरी एउटा निर्णयमा पुग्न सक्ने अनुमान गरिएको थियो। यस्तै नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेलले सुर्खेतबाट पक्राउ परेपछि नेकपा एमालेका सचिव महेश बस्नेतले टिप्पणी गरेका छन्। फरक राजनीतिक विचार राख्ने नेतृत्वमाथि प्रतिशोधको भावनाले प्रेरित भएर गिरफ्तारी गरिएको उनको दावी समेत रहेको छ। बस्नेतले पक्राउ परेका पौडेल लगत्तै सामाजिक सञ्जाल मार्फत कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्ने चेतना साथ यस्ता प्रविधि प्रतिवाद गर्नुपर्ने बताएका छन्। पछिल्लो समय आज एक व्यक्तिमाथि भएको अन्याय भोलि समग्र राजनीतिक प्रणालीमाथिको आक्रमण बन्न सक्ने उनको भनाइ समेत रहेको छ। कानुनी राज्यमा पहिले तथ्य प्रमाणको निष्पक्ष परीक्षण हुनुपर्छ, त्यसपछि मात्र कानुनी कारबाहीको प्रक्रिया अगाडि बढ्नुपर्छ। तर फरक राजनीतिक विचार राख्ने नेतृत्वमाथि प्रतिशोधको भावना प्रेरित भएर गिरफ्तारी गरिनु उचित मान्न सकिँदैन बस्नेतले अगाडि थपेका छन्। एमाले पङ्क्तिले पनि यसलाई केवल एउटा व्यक्तिसँग सम्बन्धित घटनाका रूपमा होइन, लोकतान्त्रिक अधिकार, राजनीतिक स्वतन्त्रता र विधिको शासनसँग जोडिएको विषयको रूपमा बुझ्न आवश्यकता रहेको बस्नेतको भनाइ समेत रहेको छ। यस्तै राहदानी छपाई ठेक्का प्रकरणमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 18 जना विरुद्ध मुद्दा दर भएको थियो। मुद्दामा पूर्व राष्ट्रपति आरजु राणा देउवालाई प्रतिवादी बनाइएको छैन। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका महानिर्देशक अर्यालसहित 18 जना विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारले विशेष अदालतमा दर्ता गरेको आरोप पत्रमा पूर्व राष्ट्रपति समेत पूर्व परराष्ट्र मन्त्री राणाको नाम नरहेको अदालतको स्रोतले हामीसँग जानकारी दिएको छ। अख्तियारले राहदानी विभागका महानिर्देशक अर्याल, निर्देशक सुनिल कुमार केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, मनेन्द्र मल्ल, सिद्धार्थ थापा, राजाराम दाहाल, शत्रुधन प्रसाद शर्मा पोखरेल, रविन्द्र राज भण्डारी, राजाराम दाहाल, विपिन प्रसाई लगायतलाई विपक्षी बनाएको छ। राहदानी छपाई ठेक्का लगाउँदा 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपियाँ 1 पैसा बराबर राज्यको हानि नोक्सानी पुगेको अख्तियारले अनुसन्धानमा देखिएको बताएको छ। विशेष गरी अदालतमा दायर गरिएको मुद्दामा त्यही बराबरको बिगो दाबी गरिएको छ। गत वर्ष पासपोर्ट छपाईको लागि दुईवटा प्याकेज बनाएर दिएको ठेक्कामा 1 अर्ब 55 करोडको ठेक्का म्युहल बाउर आइडी सर्भिस र 6 अर्ब 55 करोडको ठेक्का भेरिडासले पाएका थिए। म्युहल बारको नेपाल प्रतिनिधि मनेन्द्र मल्ल र भेरिडासको प्रतिनिधि सिद्धार्थ थापा रहेको बुझिएको छ। यी दुई कम्पनीलाई राजनीतिक पहुँचको आधारमा ठेक्का दिलाइएको आरोप लाग्दै आएको छ भने मनेन्द्र मल्ल नेकपा एमाले निकट, सिद्धार्थ थापा काङ्ग्रेस निकट भएको कारणले गत वर्ष एमाले र काङ्ग्रेसको संयुक्त सरकार भएको बेलामा ठेक्का बाँडफाँड भएको जानकारी समेत दिएको बुझिएको छ।